सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारा भन्छ त्यो शास्त्रको नाम। शास्त्र भनेको बुक, किताब। एउटा किताब छ, हामीले त्यो सब्जेक्टै पढ्नुपर्छ हामीले कलेजमा पढ्दाखेरि। त्यो शास्त्रको नाम चाहिँ के भन्छ त भन्दा चाहिँ सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारा भन्छ। भन्न सक्छ तपाईँहरूले? लामो भयो है, किताबको नाम कति लामो, सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारा रे। के बुझ्यो जस्तो लाग्छ यो शब्द सुन्दाखेरि? सद्धर्म चिन्तमणि, सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारा रे है। सद्धर्म, सद्धर्म कस्तो हो त त्यो? चिन्तमणि, चिन्तमणि भनेको डायमन्ड भन्छ नि हामीले होइन, चिन्तमणि, सद्धर्म चिन्तमणि रक्ष रत्न लङ्कारा भनेको छ नि होइन। त्यस्तो त्यो शास्त्रमा केले उल्लेख गरेको छ त भन्दा चाहिँ सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारामा के उल्लेख गरेको छ भन्दा म दुई श्लोक तपाईँहरूलाई सुनाउँछु। त्यो दुई श्लोकमा रहेर म व्याख्या गर्छु। त्यो दुई श्लोकमा के भनेको छ भन्दा चाहिँ लामाको भाषामा घिनी देशिक निङबोते तिन्नी मिले रिन्छेन छोक किन्नी गेवे सेने निन थाप्नी देई धामगाउँदै ढेबु जोसँग गेगेको ठिन्ने तोमे डोदन जेस भन्छ। यो दुई श्लोकमा एउटा शास्त्रको रचना गर्नुभएको छ। यो दुई श्लोकमा एउटा बुक छ, त्यो दुई श्लोकको व्याख्या हो। अहिले मैले जुन पढ्यो त्यसको व्याख्या हो त्यो किताब। त्यो यत्रो छ, त्यो एक वर्ष पढ्नुपर्ने छ। यो शास्त्रले के भनेको त भन्दा चाहिँ घिउ, घिउ भनेको के हो त भन्दा बिजन हो भनेको। घिउ भनेको बीज। कुनै पनि फल प्राप्ति गर्नुको लागि चाहिँ अलरेडी के हुनुपर्छ, त्यो बिजन हुनुपर्छ, बीज हुनुपर्छ है। त्यसको बिउ भएन भने त्यसको फल दिन सक्दैन। त्यस कारणले फल प्राप्त गर्नु छ भने त्यो पहिले बिजन हुनुपर्छ, रोपन, बिजन रोपन गर्नुपर्छ, अनि मात्रै फल प्राप्त हुन्छ अरे। त्यस कारणले तपाईँ मुक्ति हुनु छ भने तपाईँ मुक्ति मात्रै हुन्छु भनेर मात्रै भएन, म बुद्धत्व प्राप्त गर्छु भनेर मात्रै हुँदैन। तपाईँ त्यो प्राप्त गर्नलाई, बुद्धत्व प्राप्त गर्नलाई के हुनु पर्यो? तपाईँसँग बुद्धत्व प्राप्त गर्ने भिजन हुनुपर्छ भन्छ। कुनै पनि सब्जेक्टमा, यो धर्म मात्रै लागु हुँदैन, यो बाहिरको विषयमा। जस्तै कि तपाईँले मकै फलाउनु छ भने, मकैको फल प्राप्ति गर्ने चाहना छ भने मकैको बिजन चाहिँ तपाईँसँग हुनुपर्छ, होइन भने मकै फलाउन सक्दैन। सुन्तला तपाईँ खान मन छ भने सुन्तला घरमा फलाउनु छ भने सुन्तलाको बिउ हुनु पर्यो। बिउ रोपेपछि मात्रै अनि सुन्तला दिनुपर्छ। एक नासले सबैमा एक नासले लागु हुन्छ। त्यस्तै नै तपाईँ जीवनमा सफल हुनु छ भने त्यो सफल हुने सूत्रमा तपाईँ लाग्नुपर्छ। बिजन अनि फल हुनुको लागि के हुनुपर्ने छ? बीज हुनुपर्छ अरे, बिउ हुनुपर्छ। त्यस कारणले यो शास्त्रले के भन्न खोजेको त भन्दा चाहिँ भगवान बुद्धले अन्तिम पटकको प्रवचनमा, उहाँको प्रवचनमा के भन्नुभयो त भन्दा हिजो मैले भने नि, भगवान भनेको यथार्थ बुद्ध भगवान चाहिँ कहाँ छ रे? कहाँ छ रे? हाम्रो मनभित्र छ रे के। साँच्चीकै भगवान कहाँ छ रे? त्यो भगवान कहाँ छ? आफ्नै चित्तमा छ, आफ्नै मनमा छ रे के। भगवान बाहिर बाहिर मात्रै खोजेर हिँड्यो भने तपाईँले केही पनि पाउँदैन। भगवानको मूर्ति मात्रै पाउँछ, भगवानको थाङ्गा मात्रै पाउँछ तपाईँले। साँच्चीकै यथार्थ भगवान चाहिँ कहाँ छ रे? त्यो तपाईँकै मनभित्र छ भन्नुभएको थियो अन्तिम पटकमा भगवान बुद्धले। त्यो भगवान तपाईँकै मनभित्र छ, तर त्यो यस्तो रूपमा छ, त्यो धेरै सुसुप्त रूपमा छ। सुसुप्त भनेको धेरैभन्दा धेरै एकदम सानोभन्दा सानो, त्यो तपाईँको टेलिस्कोपले पनि हेर्दा पनि त्यसलाई प्राप्त गर्न सक्दैन। त्यो तपाईँको मनभित्र छ भन्छ क्या त्यो। अब त्यो मनभित्र भएको त्यो भगवानलाई प्राप्त गर्ने चाहिँ लक्षण चाहिँ के के छ त? त्यसो भए त्यो भगवान छ, तपाईँले आधार त दिनु पर्यो नि त। त्यसो भए तपाईँको मनभित्र त्यो भगवान भएको आधारशिला चाहिँ के हो त भन्दा चाहिँ मैले हिजो के के दृष्टान्त दियो, के के उदाहरण दियो? हामीसँग दया, माया, करुणा, समानता भन्ने भावहरू छ कि छैन? तपाईँ हाम्रो मनभित्र करुणा भाव छ कि छैन? है, अरू हामीलाई माया भाव छ कि छैन? हामीलाई दया भावना छ कि छैन? समानता भावना छ नि, होइन? छ नि। त्यसलाई भन्छ बौद्ध धर्ममा लामाले सङ्घी छेदौँ छोकी छोनमलाई पढेपछि तल्लो फेरि पर्छ सेमजेन थम्जे देवा दम देवे ग्यो दम धेम्बर ग्यो भनेर त्यो चारवटा लाइन पर्छ।
त्यो चारवटा लाइनलाई नेपाली भाषाबाट के भन्छ त भन्दा चाहिँ यसलाई चाहिँ नेपालीमा चतुर्ब्रह्मचार्य भन्छ। त्यसलाई चतुर्ब्रह्मचार्य के भन्छ रे? त्यसलाई हाम्रो लामाको छेउमा छेमेसी भन्छ। छे मेसी, छे छे योमा रे, छे छैन। छे भनेको त्यसको सीमा भन्छ नि, यसको चाहिँ यति र उति भन्ने छैन भनेको। त्यस कारणले त्यो हामीले सेम्जे दम्जे देवा दम देवे गिन देमर गिजे धुङ्गा दम धुङ्गा गिन जवा गिजे धुङ्गा मेबे देवा तम्बा दम मिठवा गिजे नेरिङ छदङ निदङ ढवे तन्यम छम्बला नेबर गिर्जी भनेर लामाले यो साङ्गे छेदङ र यो सेम्जेन दम्जे चाहिँ जहाँ पनि पढिएको हुन्छ, जुनै पनि कर्मकाण्ड गर्दा पूजा घेवा सबैमा। त्यो तल्लो अघिको माथिल्लो भागले के बुझायो त? साङ्गे छेदङ सोगी छोक्नमला झन्झु बर्दो दानी क्याप्सुम चे दागी जिसो गे विश्वनम गे डोला फेन्जे सङ्गी ढुबर्सो भने चाहिँ त्यो दुई लाइनले चाहिँ शरण गमनलाई बुझाउँछ भने त्यो तल्लो दुई लाइनले चाहिँ बोधिचित्त उत्पादनलाई बुझाउँछ। हो, त्यसलाई भन्छ क्याप्डो दाङ सेम्गे भन्छ। बौद्ध क्याप्डो दाङ सेम्गे भनेको शरण गमन र बोधिचित्त उत्पादन भन्छ। अब तपाईँ शरण गमन गयो र तपाईँले बोधिचित्त उत्पादन भावना गर्यो भने अब तपाईँ अब बौद्ध धर्मको अभ्यासकर्ताको लागि तयारी भयो कि तपाईँ अब भाँडा, तपाईँ त्यो बल्ल बल्ल त्यो भाँडा तयारी भयो। क्याप्डो सेम्गे छैन भने तपाईँ बौद्ध धर्मको अभ्यास गर्न सक्दैन। त्यो क्याप्डो सेम्गे। त्यसपछि तल्लो भागमा त्यो चारवटा लाइन जुन छ त्यसले के बुझाउँछ त भन्दाखेरि अघि तपाईँ हामी भित्र भएको मैत्री, करुणा, मुदिता, उपेक्षा भन्छ यो भावनालाई है। यसलाई चतुर्ब्रह्मचार्य के अरे झम्बा, निङजे, घावा, ताङन्युम भन्छ हाम्रो लामा भाषाबाट। झम्बा सेम्गे, झम्बा, निङजे, घावा, ताङन्युम भन्छ। अब यसलाई नेपालीमा के भन्छ? झम्बा भनेको मैत्री भनेको, झम्बा। निङजे भनेको के हो त? मैत्री, करुणा भनेको नि झम्बा निङजे। घावा भनेको के हो त? मुदिता भनेको। अनि झम्बा निङजे घावा। ताङन्युम भनेको के हो त? उपेक्षा भनेको। यो चारवटा लाइनलाई बौद्ध धर्मको सबै भावना यही भित्र समावेश गरिदिएको छ। भनेपछि के रहेछ त? हामीभित्र यो चारवटा भावना छ कि छैन? हामीभित्र मैत्री भावना, करुणा भावना, मुदिता भावना, उपेक्षा भावना, यो हामी सबैमा छ अरे। यो भावना चाहिँ भगवान बुद्धको रिसर्चले भन्छ यो कुरा। अन्तिममा उहाँले यो सबै मान्छेसँग मैत्री भावना पनि छ, करुणा भावना पनि छ, उपेक्षा भावना पनि छ, हैन? मैत्री, करुणा, मुदिता भावना पनि छ, उपेक्षा भावना, सबै भावना छ अरे। तर त्यसलाई प्र्याक्टिस गरे कि गरेन, त्यसमा तपाईँले अभ्यास गरे कि गरेन भन्ने कुरामा चाहिँ भर पर्छ अरे। जसले भन्छ नि हैन, यसलाई इङ्ग्लिसमा भन्छ नि हैन, लभ, काइन्डनेस, कम्प्यासनेट भन्ने कुराहरू छ नि हैन, माया दया भन्छ नि, यो मान्छेले नभई नहुने विषय हो अरे। त्यस कारणले यो माया, दया, करुणा, मुदिता, उपेक्षा भन्ने भावना चाहिँ हामी सबैसँग छ अरे। मै भन्ने नराम्रो मान्छेसँग पनि त्यो माया दया भावना चाहिँ जोसँग पनि हुन्छ अरे। मान्छे मात्रै होइन, मैले हिजो के भन्यो, गु खाने कुकुरसँग पनि हुन्छ भने नि मैले। गु खाने कुकुरले पनि आफ्नो सन्तानप्रति जब त्यो कुकुर्नीले बच्चा जन्मेको छ भने त्यो बेलामा तपाईँ त्यो नजिक गयो भने त्यो कुकुरले तपाईँलाई घर्र कराउँछ नि। किन करायो भन्दा उसको सन्तानप्रति माया लागेर है। भनेपछि त्यो गु खाने कुकुरसँग पनि माया चाहिँ हुँदो रहेछ भन्ने कुरा प्रुफ भएन होइन। त्यस कारणले मान्छेसँग मात्र होइन, कुकुरसँग पनि माया हुन्छ, दया हुन्छ, करुणा हुन्छ, उसँग सबै भावनाले ऊ आफ्नो सन्तानप्रति धेरै माया दया हुन्छ। त्यो गु खाने कुकुर मात्र होइन, हिंसाक जनावरहरू होइन, के अरे बाघ, भालु, विषालु सर्पहरूसँग पनि सर्पले जब अन्डा पारेको छ भने त्यो बेलामा तपाईँ नजिक भयो भने सर्पले ठुङ्छ तपाईँले, र बाघ भालुको नजिक गयो भने त्यो बेलामा तपाईँलाई अट्याक गर्छ उसले आफ्नो सन्तानको रक्षाको लागि। त्यस कारणले त्यो कुकुर, हिंसाक जनावरहरू, बाघ भालु, त्यो सबैमा यो भावनाहरू चाहिँ छ भन्यो। त्यस कारणले नै तपाईँ हामीभित्र के छ त? हामीभित्र करुणा, मुदिता, उपेक्षा भावना भएको कारणले हामी सबै प्राणी बुद्ध बन्ने भिजन चाहिँ सबैसँग समान रूपले छ भनेको बौद्ध धर्मको रिसर्चले, बुद्धको रिसर्चले है। त्यस कारणले हामी जो हामीसँगै भएको माया, दया, करुणा कुकुरसँग पनि रहेछ, बाघ, भालु, बिरालोसँग पनि रहेछ भनेपछि त्यो क्षमता, त्यो लक्षण चाहिँ बुद्ध चित्त हुने लक्षण चाहिँ उसँग पनि रहेछ। त्यस कारणले उसले पनि त्यो समय पायो भने, उसले पनि त्यो ठाउँ पायो भने त्यो पशु प्राणी पनि बुद्ध बन्न सक्ने सम्म क्षमता चाहिँ त्यसले पनि राख्छ भन्ने विषयलाई, यो कुरालाई चाहिँ अगाडि सर्छ बौद्ध दर्शनले। त्यस कारणले हामी सबैमा समान रूपले के छ त, बोधिचित्त सबैभित्र छ अरे है। तपाईँ हामी सबैभित्र छ। बुद्ध चाहिँ खालि बाहिर बाहिर मात्रै, गुम्बामा मात्रै, सुनले मोरेको मूर्ति मात्रै होइन। बुद्ध चाहिँ कहाँ छ? तपाईँकै मनमा छ भनेर जहिले पनि भावना गर्नुपर्छ अरे। त्यस कारणले विशेष गरेर बुद्ध धर्मले बाहिर भन्दा पनि आफ्नो मनलाई चाहिँ शुद्ध बनाउनेमा धेरै जोड दिन्छ बुद्ध धर्मले। त्यस कारणले भगवान कहाँ रहेछ भन्नुभयो भगवान बुद्धले अन्तिम पटकमा, तिम्रो आफ्नै चित्तभित्र छ भन्नुभएको थियो भगवान बुद्धले। त्यस कारणले अन्तिम पटकमा जो देशेक निङबो भन्छ हाम्रो लामाको छेउमा, अनि के अरे यता संस्कृतिमा तथागत गर्भ भन्ने त्यसको विषयमा यत्रो यत्रो शास्त्र सूत्रहरू बौद्ध दर्शनमा पढ्न पाउँछ। अनि तथागत गर्भ भन्छ संस्कृतिमा यसलाई, तथागत गर्भ, तथागत बुद्धको नाम तथागत गर्भ भनेको त्यो तथागतलाई, त्यो नेचर, त्यो स्वभावलाई, त्यो बुद्ध स्वभावलाई चाहिँ सबै समान सबैले चाहिँ ग्रहण गरिरहेको छ। त्यो बुद्धको चित्तलाई ग्रहण गर्ने रूपमा यहाँको जात, यहाँको कामी, को दमाई, को बाहुन, छेत्री, तामाङ, को यसमा कुनै भिन्न छैन। को कुन धर्म, हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध, यहाँ कुनै जातभात र कुनै वर्ग, कुनै लिङ्ग, कुनै धर्म, कुनै सम्प्रदायले यसलाई छेक्न सक्दैन भन्छ। सबैसँग एक नासले बोधिचित्त सबैसँग छ भन्छ। जुनै धर्म मानेको मान्छे भए पनि त्योसँग दायाँ माया भन्ने स्वभावहरू सबैसँग छ। जुनै धर्म सम्प्रदायको नै किन नहोस्, जस्तो सुकै अपराधी नै मान्छे भए पनि, मान्छे मार्ने मान्छे भए पनि ऊ आफ्नो मायालुप्रति ऊ जहिले पनि मायालु नै हुन्छ अरे कि। उसले आफ्नै मन परेको मान्छेप्रति ऊ जहिले पनि करुणा एकदम नरमै हुन्छ अरे त्यो मान्छे। अरूको अगाडि त्यो खतरनाक भए पनि, तर जब उसले मन पर्ने मान्छेप्रति, जब उसको आफ्नो भन्नेप्रति चाहिँ ऊ जहिले पनि दयालु मायालु हुन्छ। त्यस कारणले त्यो डरलाग्दो मान्छेसँग पनि के छ त, दया माया चाहिँ छ भन्छ। मान्छे त छोडिदेऊ होइन, कुकुर पशु पन्छी सबैसँग हुन्छ अरे। भनेपछि यो बोधिचित्त धारण गर्ने विषयमा चाहिँ कुन कुन धर्म मान्ने, कुन सम्प्रदायको, कुन जातको, कुन वर्ण लिङ्ग समुदायको, यहाँ कुनै छुटाएकै छैन। त्यस कारणले कसरी त भन्दाखेरि सबैसँग दया माया करुणा सद्भाव भन्ने विषय सबैसँग छ। त्यस कारणले सबैसँग चाहिँ बुद्धको स्वभाव चाहिँ सबै व्यक्ति सबै मान्छेसँग चाहिँ छ भन्छ। कसरी चाहिँ छुटाएको छैन भन्दा चाहिँ हामी सबै समान छ भन्छ भगवान बुद्धले, सबै बराबर छ अरे यहाँ है। धर्म माने पनि धर्म नमाने पनि, संसारमा धर्म मान्ने भन्दा धर्म नमान्नेको जमत चाहिँ धेरै छ भन्छ रिसर्चले। संसारमा धर्म मान्ने भन्दा धर्म नमान्ने चाहिँ समुदाय धेरै छ, मान्छे धेरै छ भन्छ। तर धर्म जुन माने पनि, धर्म क्रिस्चियन भए पनि, बुद्धिस्ट भए पनि, हिन्दू भए पनि, जैन भए पनि, जुनसुकै धर्म माने पनि र धर्मै नमाने पनि, तर यो एउटा विषयमा हामी एउटा सबै एउटा समान छ। त्यो के हो त भन्दा चाहिँ सबै मान्छेले, सबै मान्छे छ नि, त्यो मान्छे धर्म मान्ने मान्छे, धर्म नमान्ने मान्छे, धर्म जुन माने पनि, त्यो बाहुन, छेत्री, तामाङ, गुरुङ, शेर्पा, राई, लिम्बू जेसुकै भए पनि, तर त्यो मान्छे चाहिँ धर्म मान्ने मान्छे पनि धर्म नमान्ने मान्छे पनि के विषयमा चाहिँ कुन सब्जेक्टमा चाहिँ हामी सबै बराबर छ रे त भन्दा चाहिँ हामी सुख चाहनु र दुःख नचाहनु भन्ने विषयमा चाहिँ हामी सबै बराबर छ अरे। त्यसलाई लामाको छेउमा देव ध्वेबदङ धुङ्गल मिधोइब भन्छ। मतलब आफू जहिले पनि सुखी हुन चाहन्छ अरे। त्यो धर्म मान्ने मान्छेले पनि धर्म नमान्ने मान्छे पनि ऊ आफू के चाहन्छ, ऊ जहिले पनि आफू सुखी हुन चाहन्छ, आफू ह्याप्पी हुन चाहन्छ, आफू खुसी हुन चाहन्छ अरे। त्यो धर्म त्यो मान्छे कुन जातको नै किन नहोस् त्यो मतलब भएन। त्यो बाहुन होस् कि छेत्री होस् कि तामाङ होस् कि गुरुङ होस् कि नेवार हो कि राई लिम्बू जेसुकै होस्, त्यो मान्छेभित्र पनि धर्म आफ्नै धर्म मानिरहेको छ।
त्यो क्रिस्चियन होस् कि हिन्दू होस् कि बुद्धिस्ट होस् कि जैन होस् कि जेसुकै होस्, र धर्मै नमान्ने मान्छे भए पनि तर त्यो मान्छेले के चाहन्छ त? ऊ जहिले पनि आफू खुसी हुन चाहन्छ, ऊ जहिले पनि सुखी चाहिँ उसले जहिले पनि चाहिरहेको हुन्छ अरे जीवनमा। त्यस कारणले बुद्धले के भन्नुभयो, जुनै सम्प्रदायको मान्छे भए पनि, धर्मै नमानेको भए पनि, धर्म माने पनि नमाने पनि, सबै मानव जगत चाहिँ यस्तो विषयमा चाहिँ हामी सबै बराबर छ। कुन विषयमा त भनेको छ भन्दा चाहिँ भगवान बुद्धले देवा दैव धुङ्गल मिल्यो भने चाहिँ जीवनमा सुख चाहनु र कसैले पनि दुःख नचाहनु, यो विषयमा चाहिँ तपाईँ हामी सबै बराबर छ भन्नुभयो बुद्धले। यहाँ कुन धर्म मान्ने, कुन नमान्ने, कुन समुदाय, कुन वर्ग, लिङ्गको यहाँ कुनै लेखाजोखा, यहाँ कुनै नापजाप गरेको छैन। मान्छे भएपछि के चाहन्छ त त्यो मान्छेले भन्दा आफू जहिले पनि सुखी हुन चाहन्छ, कहिले पनि दुखी हुन चाहँदैन। यो विषयमा चाहिँ हामी सबै बराबर छ भन्नुभयो बुद्धले। त्यो कुन धर्म सम्प्रदायको होस् कि, त्यो कुन जातको होस् कि, कुन लिङ्ग, कुन वर्ण, कुन समुदायको नै किन नहोस्, ऊ युरोपियन होस् कि अथवा अस्ट्रेलियन होस् कि अमेरिकन होस् कि नेपाली होस् कि अथवा भारतीय मुलुक होस् कि जेसुकै होस्, संसारभरिको मान्छे, त्यो मान्छेमा गयो भने एउटा विषयमा हामी सबै समान छ भनेको, सबै बराबर छ कि इक्वल, कुनै पनि दायाँ बायाँ छैन भनेको। कुन विषयमा भन्दा दुःख नचाहनु र सुख चाहनु, यसमा चाहिँ हामी सबै मानव जगत बराबर छ भनेको। यहाँ कुनै ठुलो सानो छैन, सबै समान छ, सबै बराबर छ। कुन कुरामा? जीवनमा जहिले पनि सुखी चाहनु र दुःख नचाहनु, यो विषयमा चाहिँ हामी सबै बराबर छ भनेको है। कुन विषयमा रे? सुख चाहनु र दुःख नचाहनु। यहाँ कसैले दुःख चाहन्छ? कोही छ दुःख चाहने मान्छेहरू? कोही छ भने हैन, कोही छ त संसारमा? कोही मान्छे पनि दुःख चाहँदैन। यहाँ मलाई दुःख होस् है भनेर कसैले चाहँदैन रे। कोहीले चाहन्छ त? चाहँदैन नि। के छ कोही दुःख चाहने? म त एकदम दुःख होस् है भनेर कोही छ चाहने? कोही पनि छैन। सबै बराबर। यहाँ को धर्म के कुन जात समुदायको कसैले छुटाउन सक्छ यो कुरालाई? ऊ हिन्दू होस् कि बुद्धिस्ट होस् कि क्रिस्चियन होस् कि ऊ चाहिँ तामाङ होस् कि गुरुङ होस् कि शेर्पा राई जेसुकै होस्, कुनै जातको नि धर्मै नमान्ने मान्छे भए पनि तर ऊ के चाहन्छ? उसले कहिले पनि जीवनमा दुःख चाहँदैन, जहिले पनि सुख चाहन्छ अरे ऊ। यो विषयमा चाहिँ तपाईँ हामी सबै बराबर छ भन्नुभएको भगवान बुद्धले। त्यस कारणले तिमीले चाहेको जस्तो दुःख अब अरूले पनि चाहँदैन नि, हो कि होइन? अरूले कसैले चाहन्छ त? तपाईँले नचाहेको दुःख अरूले चाहिँ कसैले चाहन्छ त? त्यो कुरा कसैले चाहँदैन नि। भनेपछि अब त्यो तपाईँले नचाहेको दुःख अरूलाई दियो भने के हुन्छ? त्यो अरूलाई भारी भयो नि होइन, अरूलाई त नराम्रो भयो नि त। त्यस कारणले छोटकरी भन्नुपर्दा अब पाप र धर्म भन्छ नि, पाप र धर्म भनेको यहाँनिरबाट छुटाइदिनुपर्छ। तपाईँले नचाहेको दुःख अरूलाई दियो भने त्यो के हुन्छ? त्यो पाप लाग्छ भने। अरूले दियो भने के, किनभने उसलाई त एकदम अब नराम्रो हुने भयो नि त। तपाईँले नचाहेको दुःख चाहिँ अरूलाई दिने गर्यो भने के हुन्छ त? उसलाई दुःख हुन्छ। त्यस कारणले अरूलाई दुःख, आफूले नचाहेको दुःख अरूलाई दियो भने त्यो पाप लाग्छ भन्ने कारण त्यो। किन भन्दा त्यो स्वयं तपाईँ आफैले पनि एक्सेप्ट गर्न सक्दैन नि त्यो कुरा। तपाईँ स्वयंले त्यो दुःखलाई चाहिँ तपाईँ स्वयंले अनुकरण गर्न नसक्ने दुःखलाई अरूलाई दियो भने त्यो के हुन्छ? त्यो पाप लाग्छ भन्ने कारण त्यो। त्यस कारणले आफूले नचाहेको दुःख अरूलाई नदिनु भनेको बुद्धले हो। त्यस कारणले अनि हामी के छ त? हामी सबै बराबर छ। र आफूले चाहेको सुख, आफूले के चाहँदो रहेछ त अब जीवनमा? जहिले पनि सुख हुन चाहन्छ नि होइन, हामी जहिले पनि खुसी हुन चाहन्छ नि। अब त्यो जहिले पनि खुसी हुन चाहेको त्यो खुसी चाहिँ अरूलाई पनि समर्पित गरिदिनु रे। आफूले चाहेको खुसी छ नि, तपाईँ जहिले पनि खुसी हुन चाहन्छ होइन जिन्दगीमा, जहिले पनि सफल हुन चाहन्छ, जहिले पनि तपाईँ ह्याप्पी हुन चाहन्छ नि। यदि तपाईँ आफूले चाहेको ह्याप्पी, तपाईँले आफूले आफू ह्याप्पी हुन चाहन्छ भने, खुसी हुन चाहन्छ भने त्यो खुसी अरूलाई पनि दिने गर्नुहोस् रे। त्यो फेरि तपाईँलाई घुमाएरै आउँछ त्यो खुसी चाहिँ। अरूलाई खुसी दियो भने त्यो खुसी, अरूलाई सुखी, अरूलाई सहयोग गर्यो भने त्यो तपाईँलाई पनि फिर्ता हुन्छ। अरूलाई दुःख दियो भने त्यो दुःख तपाईँलाई पनि दुःख हुन्छ। अरूलाई सुख दियो भने त्यो सुख तपाईँलाई पनि सुख हुन्छ अरे। त्यस कारणले अरूलाई दुःख दियो भने के हुन्छ त? आफूलाई पनि दुःख आइपर्छ। त्यस कारणले अरूलाई दुःख दिने कर्म बन्द गरिदिनु भन्नुभयो भगवान बुद्धले। किन रहेछ त भन्दा तपाईँले अरूलाई दुःख दियो भने त्यो दुःख कहाँ आउने रहेछ? आफ्नै टाउकोमा आउने रहेछ नि त, होइन? त्यस कारणले आफूले सुख चाहेको रहेछ भने त्यो सुख अरूलाई दिनुहोस्, त्यो सुख चाहिँ तपाईँलाई पनि प्राप्त हुन्छ भन्नुभएको थियो भगवान बुद्धले। त्यस कारणले यसलाई चाहिँ प्रतीत्य समुत्पाद भन्छ, टेन्डेल भन्छ नि, होइन, इन्टरडिपेन्डेन्ट। यदि तपाईँले अरूलाई राम्रो गर्छ भने तपाईँलाई पनि राम्रो नै गर्छ अरूले। यदि तपाईँले अरूलाई नराम्रो गर्छ भने तपाईँलाई एक दिन होइन एक दिन त्यो घुमेर तपाईँले नराम्रो नै गर्छ। त्यस कारणले यो चाहिँ के हो त भन्दा भन्छ यथार्थ सत्य। तपाईँले जे कर्म गर्छ त्यो तपाईँले भोग्नुपर्छ भन्छ। त्यस कारणले तपाईँले उता अरूलाई राम्रो गर्यो भने यता तपाईँलाई राम्रो हुन्छ। अब तपाईँले उता नराम्रो गर्यो भने तपाईँलाई यता पनि नराम्रो हुन्छ अरे। त्यस कारणले तपाईँले अब यता के चाहन्छ त? तपाईँले के चाह्यो? खुसी चाहेको थियो नि, होइन? तपाईँ जहिले पनि खुसी चाहन्छ। त्यसो भए तपाईँ खुसी हुन चाहन्छ भने अरूलाई पनि खुसी बनाउनुहोस्, अरूलाई पनि हाँस, अरूलाई पनि खुसी बनाउनुहोस्, तपाईँलाई त्यो खुसी मिल्ने छ अरे। होइन भने आफू चाहिँ जहिले पनि खुसी चाहन्छ अनि मान्छेले चाहिँ जहिले पनि दुखी दियो भने त्यो दुःख तपाईँले खुसी तपाईँले पाउँदैन, जहिले पनि दुःख मात्रै पाइरहेको हुन्छ अरे। त्यस कारणले के हो अरे, हामी कुन कुरामा सबै बराबर छ त? अहिले कुन धर्म, कुन सम्प्रदाय, कुन जातमा नजाउँ, हामी मानवतामा जाउँ। सबै मानवले के चाहन्छ? धर्म मान्नेले पनि धर्म नमान्नेले पनि के चाहन्छ त? ऊ जहिले पनि खुसी हुन चाहन्छ, कहिले पनि दुःख चाहँदैन। त्यस कारणले सुख चाहनु र दुःख नचाहनुमा चाहिँ हामी सबै बराबर छ भन्नुभयो है भगवान बुद्धले। त्यस कारणले अघि भनेसो हामी के कुरामा समान रहेछ भन्दाखेरि हामीसँग दया, माया, करुणा, सद्भाव भन्ने होइन, मैत्री, करुणा, मुदिता, उपेक्षा भन्छ यसले क्षमेसी हो। यो चतुर ब्रह्मचारी यो भावना चाहिँ हामी सबै मानवको मनमा छ। त्यस कारणले करुणा, मैत्री, मुदिता, उपेक्षा भावना, त्यो भावनाको अब यहाँ धेरै छ, त्यो भावना एक एक गरेर व्याख्या गर्ने समय छैन, तर अन्तिममा भावनाको म चाहिँ उपेक्षाको म व्याख्या गर्छु। किन भन्दा यहाँ पक्षपात बेसी हुन्छ, हाम्रो समुदायमा नै पक्षपात गर्छ नि। त्यसैले त्यो चतुर ब्रह्मचार्यको अन्तिम ब्रह्मचार्यको बुद्धको भावनाले के भन्नुहुन्छ त भन्दाखेरि यो मानव जगतलाई नभई नहुने सब्जेक्टहरू है बुद्धको। हामीले सोध्छ भगवान बुद्धको बुद्ध धर्म भनेको त खालि पूजा विधि गर्ने, होम गर्ने, घेवा गर्ने होइन। यो मानव जगतलाई मानवलाई नभई नहुने विषयहरू हो बुद्ध दर्शन भनेको। त्यस कारणले त्यो अन्तिम उपेक्षा भन्ने भावना चाहिँ के लेखेको छ त त्यहाँ भन्दाखेरि सिमजेन थम जे देवा दङ देवे ग्यो दङ देमरी नेरिङ छक दङ नि दङ ढलवे तान्युम छमला नेबर युर्जी भन्छ। नेरिङ भनेको उपेक्षा भन्छ नि हामीले, पक्षपात नगर्नु है, पक्षपात नगर्नु, त्यसलाई उपेक्षा भावना भन्छ। उपेक्षा कसरी हुन्छ त भन्दा चाहिँ नेरिङ भनेको, ने भनेको चाहिँ अति नजिकको भावना भनेको। तपाईँको आफ्नो मान्छेले गरेपछि आफ्नो मान्छेले चाहिँ गल्ती गरेको छ भने पनि हामी ओहो यसले सही गरेको छ भन्ने हामीले भन्छ नि, तर त्यो गलत हो अरे। त्यस कारणले ने भने चाहिँ नेरिङ नजिकको आफ्नो भनेपछि के हुन्छ त हामी एकदम आसक्त हुन्छ अरे। नेरिङ नेपा भनेको चाहिँ नजिककोलाई चाहिँ अति आसक्त भावना हुन्छ। आसक्त भनेको माया हुन्छ, त्यहाँ विभिन्न हुन्छ आसक्त के एकदम आफ्नो भनेपछि, हिजो मैले भने आफ्नो भनेपछि काले नै राम्रो, आफ्नो भनेपछि नराम्रो गरेको भए पनि त्यसलाई राम्रो मानिदिने कि हामीले। त्यस कारणले त्यहाँ त्यो त पक्षपात भयो नि। त्यस कारणले उपेक्षा भनेको चाहिँ कस्तो भन्दा चाहिँ आफ्नो र अरूको नसोध्ने, आफ्नो र अरू भनेको चाहिँ नजिकको र टाढोको, आफ्नो र पराईको भावना नलिने, सबैले समान रूपमा हेर्न सक्नुपर्छ भन्छ। हो यो अन्तिम भावनामा चाहिँ ने भनेको चाहिँ नजिकको भावना, रिङ भनेको टाढोको भावना भनेको मतलब आफ्नो र अरू भनेर एकदम विभेद गर्ने त्यस्तो भावना, त्यस्तो चाहिँ नगर्ने भन्नुभयो भगवान बुद्धले। नेरिङ नजिककोलाई छ्याक भनेको चाहिँ अति आसक्त हुनु, आफ्नो भनेको चाहिँ एकदम आसक्त हुनु, छकदाङ भनेको चाहिँ अरूको भनेपछि एकदम रिस उठ्नु, अरूको भनेपछि एकदम डाहा जाग्नु, अरूको भनेपछि अरूको चाहिँ जतिसुकै राम्रो भए पनि अरूको अरू भनेपछि योग्यता पुगे तापनि त्यो चाहिँ त्यहाँ पर्फेक्ट नहुने, अरूको भनेपछि राम्रै भए पनि नराम्रो हुने, अरूको भनेपछि सेतै भए पनि कालै हुने, तर आफ्नो चाहिँ कालै भए पनि सेतो नै हुने भन्ने खालको भावना। त्यस कारणले हो यसलाई चाहिँ उपेक्षा भावना भन्छ। त्यस कारणले हामीले सबैले समान रूपमा हेर्न सक्नुपर्छ अरे, त्यो भावनाको अन्तिम भावनाले भन्छ यो। त्यस कारणले त्यहाँ शब्दमै के छ त, नेरिङ छकदङ निदङ ढवे तान्युम छम्बोला नेबर ग्युजी भनेको। त्यस कारणले बुद्धको बोधिचित्तको अभ्यास गर्दा चाहिँ यो भावनाहरू एकदम अगाडि आउँछ, यो भावनामा जानुपर्छ। यो भावनामा गएन भने तपाईँले बोधिचित्तको भावना गर्न सक्दैन भन्छ है। नेरिङ छकदङ निदङ ढवे तान्युम छम्बोला। त्यस कारणले हामीसँग के छ त, हामीसँग एकदम समान रूपमा हामीसँग बोधिचित्त चाहिँ सबैसँग छ। को सबैसँग भन्नाले फेरि बोधिचित्त चाहिँ तामाङसँग मात्रै छ, गुरुङसँग मात्रै छ, बुद्धिस्टसँग मात्रै छ होइन। बुद्ध धर्म गर्न नजानेसँग, मैले अघि भने नि कुकुर बिरालो पशु पन्छी सबैसँग छ भनेको। आधार के दियो त मैले प्रमाण? किन भन्दा उनीहरूसँग पनि माया दया भाव करुणा सद्भाव सबै छ भने। त्यस कारणले सबै पशु पन्छी प्राणीहरू सबैसँग छ भनेको यो बोधिचित्त भनेको। त्यस कारणले त्यसलाई मार्ने काट्ने त्यसलाई चाहिँ नराम्रो गर्यो भने तपाईँलाई पाप लाग्छ भनेको, त्यो भित्र पनि छ बोधिचित्त भनेको है। त्यस कारणले चाहिँ त्यसलाई भन्छ बोधिचित्त भावना। भनेपछि हामी सबैसँग एक नासले हामी सबैसँग बोधिचित्त छ रहेछ भनेपछि अब भगवान चाहिँ हामीभित्र नै छ भन्ने कारण त्यो अन्तिम पटकको भगवान बुद्धको प्रवचनले के बुझ्छ त भन्दाखेरि अन्तिम पटकमा भगवान चाहिँ बाहिर मन्दिरमा मात्रै होइन, त्यो त भगवानको आधारशिला मात्रै हो, भगवानको आधार मात्रै हो गुम्बा मठ मन्दिर भनेको। उहाँको प्रतिमा उहाँको चित्र त्यहाँ आधार मात्रै हो, तर वास्तविक बुद्ध भगवान वास्तविक परम ब्रह्म चाहिँ तपाईँकै ज्ञान तपाईँकै चित्तमा छ भन्छ है भगवान बुद्धले। त्यस कारणले बाहिर चाहिँ उहाँको रूप रङ मात्रै हो, तर वास्तविक चाहिँ कहाँ छ त? तपाईँ स्वयंभित्र छ। त्यही कारणले भगवान चाहिँ तपाईँ स्वयंभित्र छ, बाहिर नभड्किनुहोस्, बाहिर खालि धाममा मात्रै नखोज्नुहोस्, खालि बुद्ध धाममा होइन विभिन्न तीर्थमा मात्रै नखोज्नुहोस्, बुद्ध तपाईँकै मनभित्र यहीँ बसिरहेको छ। तर यहाँ छ, तर छ भन्दैमा चाहिँ तपाईँले प्राप्त गर्न अब सहज छ त भन्दा त्यो पनि यति सहज छैन भन्छ। त्यसैले अघि मैले त्यो फर्स्टमा मैले सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारा भन्ने शास्त्रको मैले एउटा दुई श्लोक पढेको थिएँ नि तपाईँहरूले, जुनी देसिङ निमोदी भन्ने। त्यो श्लोकले के दर्शाउँछ त भन्दाखेरि अब तपाईँभित्र भएको बुद्ध चित्तलाई तपाईँले कसरी प्राप्त गर्ने भन्ने चाहिँ यो सद्धर्म चिन्तमणि मोक्ष रत्न लङ्कारा भन्ने जुन शास्त्रभित्र छ त्यो मार्गदर्शन छ त्यहाँ। अब आफूभित्र भएको बुद्धलाई कसरी आफूले प्राप्त गर्ने भन्ने चाहिँ त्यहाँ उल्लेख गरिएको छ, त्यसको विधिहरू छुट्याइदिएको छ, त्यसको अभ्यास गर्ने त्यहाँ चाहिँ तालिकाहरू छुट्याइदिएको छ। अब बुद्ध कहाँ छ रे? भगवान कहाँ छ रे? आफ्नै चित्तभित्र भन्नुपर्छ है, आफ्नै मनभित्र रहेछ। तर आफ्नो मन कहाँ छ त अब खोज्नु त पर्यो नि। तर हाम्रो मन कहाँ विक्षिप्त छ भन्दाखेरि अहिले हाम्रो मन लोभको पछाडि दौडिरहेको छ, आँखा चिम्लेर। हाम्रो मन रिसको पछाडि दौडिरहेको छ, हाम्रो मन डाहाको पछाडि दौडिरहेको छ, हाम्रो मन ईर्ष्याको पछाडि दौडिरहेको छ, हाम्रो मन रात दिन अज्ञानताको पछाडि दौडेको दौडेकै तपाईँ नमरिन्जेलसम्म यो संसारमा भोग छ, भोग छ, भोग छ। लोभ आज 100 रुपियाँ छ, भोलि 1000 बनाऊ, 1000 रुपियाँ। हिजो झुप्रो घर थियो, काठमाडौँ गएर दुई तिनवटा बिल्डिङ बनायो, अझै त्यो बनाउँछ भनेर हिँडिरहेको छ। त्यसलाई हिजोको दिनमा 1-2 लाख ब्याङ्कमा हुँदाखेरि ठिकै थियो, आज म 2-4 करोड बनाउँछु भनेर हिँडिरहेको छ। हिँड्दा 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 अनि 80-90 वर्ष कहिले पनि टोक्लोको मरेर जान्छ, त्यसले लाने के पनि होइन, एक कौडी पनि लाँदैन। जिन्दगी चाहिँ लोभ, रिस, डाह, मोह, ईर्ष्या, घमण्ड गर्दा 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 कपाल फुलेर गाला सबै चौरी परेर दाँत झरेर सबै थोते भएर पनि अझै पनि त्यो दौडिरहेको छ। लाने त यो कौडी पनि लाँदैन। जिन्दगी कहाँ बर्बाद गराए त भन्दा यही पञ्चविषको बसमा परेर, लोभको बसमा परेर, रिसको बसमा परेर। रिस उठ्यो भने आफूले मन नमनमा चाहिँ पिट्दिने, ताल पऱ्यो भने मारिदिने, नराम्रो हो। त्यही कारणले हामी कहाँ गए त? बुद्ध त यहीँ थियो नि, तर चिन्न सकेन। बुद्धको प्राप्तिको लागि त तपाईँले के को अभ्यास गर्नुपर्ने रहेछ त भन्दा चाहिँ अघि भने जस्तो होइन, अभ्यास गर्नुपर्ने रहेछ नि त बोधिचित्तको, आफ्नो र अरूको नभनेर, टाढो र नजिकको नभनेर, सबैले समान बराबर। ओहो, मैले जस्तो सुख अरूले पनि चाहेको छ, मैले नचाहेको दुःख अरूले पनि चाहेको छैन, त्यस कारणले मैले नचाहेको दुःख अरूले दिए भने मलाई पाप लाग्छ है भनेर त्यो भावनामा आउनु पर्यो नि त तपाईँ। अनि त्यसको त जिन्दगीमा एक मिले पनि तपाईँले भावना गरेको हुँदैन। अनि तपाईँले आफूभित्र बुद्ध छ भनेर मात्रै टङ्लङ्ग सुतेर बसेर पाउँछ तपाईँले? पाउँदैन नि। तपाईँले एकछिनको लागि यहाँ भोलि पर्सि मकै पानी परेपछि मकै छर्छ, त्यो मकै छरेर बिउ चाहिँ रोपेर आएछ भनेर 5 महिनापछि खोज्न जानुहोस् त, तपाईँको मकै त्यहाँ पाउँछ?
सुतेर बस्ने के, एकचोटि रोप्ने अनि मजाले सुतेर बस्ने, मेरो त मकै बिउ रोपेको छ भनेर मात्रै बस्ने कि। अनि सुतेर घरमा बस्यो भने तपाईँले 3-4 महिना गयो त्यो टुसामै त्यो बाख्राले खाइदिन्छ कि कसले, त्यसलाई हेर्नु पर्यो नि त, त्यसलाई स्याहार्नु पर्यो कि स्याहार्नु पर्यो। मतलब तपाईँभित्र बोधिचित्त छ भने, बुद्धको भिजन छ भने त्यसलाई समय समयमा बोधिसत्वको अभ्यास गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। तपाईँले बोधिचित्तको अभ्यास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब अघि जस्तै तपाईँले त्यो बिउ रोप्यो, मकैको बिउ छरेर राखेछ, त्यो मकैको बिउ उम्रिसकेपछि त्यहाँ चाहिँ के अरे बाख्राले खाइदिएला कि अथवा केले खाइदिन्छ भनेर त्यसलाई राम्रोसँग हेरचाह गर्नु पर्यो। अनि अलि ठुलो भएपछि के त त्यसलाई गोडमेल गर्नु पर्यो, जल पानीहरू हाल्नु पर्यो, अनि पो त्यो मकै फल दिन्छ नि त। त्यस्तै नै तपाईसँग बोधिचित्त छ भने त्यसलाई समय समयमा बोधिसत्वको जस्तै बोधिचित्तको अभ्यास गर्दै प्र्याक्टिस गर्दै गऱ्यो भने मात्रै अनि आफूभित्र भएको बोधिचित्तलाई अनि बुद्धत्वको रूपमा तपाईँले प्राप्त गर्न सकिन्छ भनेको छ। त्यो कहाँ उल्लेख छ त भन्दा चाहिँ अघि मैले भने नि, सद्धर्म चिन्तामणि मोक्षरत्न लङ्कारा भन्ने एउटा शास्त्र छ। त्यो शास्त्रको अनुरूप गयो भने तपाईँ हामी चाहिँ बुद्धत्व प्राप्त गर्न सक्छ भनेर चाहिँ त्यहाँ यसरी उल्लेख गरेको छ। त्यो सद्धर्म चिन्तामणि मोक्षरत्न लङ्कारा चाहिँ तपाईँको अन्तिम पटक दिनुभएको भगवान बुद्धको धर्म प्रवचनमा आधारित शास्त्र हो। त्यस कारणले हामीले समय समयमा अनि बोधि चित्तको अभ्यास गर्नुपर्छ भन्ने कारण त्यो हो। त्यस कारणले त्यो गर्यो भने चाहिँ अनि तपाईँ हामीभित्र भएको बुद्धत्वलाई हामीले प्राप्त गर्न सक्छ भन्छ। अब हामीभित्र घिउ नि देशेकनिङ पो तेस भनेको, अब तपाईँभित्र भएको घिउ भन्छ नि, त्यो बिजन, घिउ भनेको के हो रे? बिजन होइन। तपाईँभित्र छ है त्यो बुद्धि चित्त बोधि धर्म। अघि मैले भने नि भगवान कहाँ छ रे? त्यो परम ब्रह्म ज्ञान तपाईँको चित्तभित्र छ। परम बुद्ध कहाँ छ? त्यो तपाईँको चित्तभित्र छ। त्यो परम इन्लाइटनमेन्ट भन्छ नि, परम सत्यता, परम ज्ञानको त्यो चाहिँ तत्त्व कहाँ छ त? त्यो तपाईँको मनभित्र छ अरे। त्यस कारणले तपाईँभित्र भएको अब यो देशेक निङपो भने चाहिँ त्यो तथागत गर्भ बुद्ध नेचर भन्छ। त्यो बुद्ध नेचरलाई अब प्राप्ति गर्नको लागि के गर्नुपर्छ अरे त भन्दा चाहिँ गिनी देशेक निङपो दे तेन्नी मिलोइ रिन्चिन छोक्रे। दोस्रो नम्बरमा अब तपाईँले त्यो बुद्धलाई प्राप्त गर्नलाई के गर्नु पर्यो? अब तेन्नी मिलोइ रिन्चिन छोक भने तेन भनेको त्यसको आधार। अब तपाईँले पाउनुको लागि के चाहियो त? एउटा भाँडा त चाहियो नि। तपाईँसँग गुरुले अमृत ल्याएर तपाईँले कुनै बस्तीमा गएर तपाईँले दुध खोजेर ल्याएर, तर दुध खानको लागि त भाँडा त चाहियो नि त। दुध पिउनको लागि, पानी पिउनको लागि एउटा भाँडा त चाहियो नि। त्यो भाँडा भएन भने तपाईँले त्यो पिउनको लागि, त्यो राख्नको लागि भाँडा भएन भने त्यो त फेरि खेरो जान्छ। त्यसैले दुध राख्ने, अमृत थाप्नको लागि भाँडा जस्तै अब तपाईँसँग त्यो भएको बोधिचित्त प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ रे त भन्दा चाहिँ दोस्रो नम्बरमा के भनेछ भन्दा चाहिँ तेन्नी मिले रिन्छिन छोक्रे। मिले रिम्पोर्से भनेको चाहिँ 18 लक्षणले युक्त भएको मानव जुनी चाहिँ चाहिन्छ अरे।